सफ्ट टकको नयाँ अङ्कमा दर्शक तथा श्रोताहरूलाई स्वागत गर्दछु। बाई the way, यहाँहरूले यो कार्यक्रम, यो सफ्ट टक सुनिराख्नु भएको छ, सुन्ने गर्नुहुन्छ, तर सब्सक्राइब गर्नु भएको छैन भने, हाम्रा प्रस्तुतिहरूमा प्रतिक्रिया दिइराख्नु भएको छैन भने, पक्कै पनि छैन होला, कमै देख्छु। अनि लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन अनि प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछु। नागरिक साहित्य, नागरिकका पत्रकारिताको पक्षमा, सिटिजन जर्नलिजम भन्छ नि, त्यसको पक्षमा उभिराखेका छौँ। यो कर्पोरेट फिड, कर्पोरेट ग्रिडबाट धेरै टाढा छ। तपाईँहरूको सब्सक्रिप्सन, तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको मन पराई नै हाम्रा यो कार्यक्रम चलाइराख्नका लागि अत्यावश्यक छन्। त्यति कुरा विचार गरिदिनु होला। अब आजको प्रस्तुतितिर लागौँ। We all will go home one day. लगभग एक महिना अघिको कुरा हो। सूर्यले मधुर कान्ति फिजाइन सकेको काठमाडौँको एक चिसो बिहान यस मनुवाको मस्तिष्कमा एउटा मध्यमवर्गीय अभिजात वर्गको आँखामा मिडियोकर, औसत, सामान्य अर्थात् सोसो लाग्ने किसिमको विचार फुर्दो भयो। के थियो त त्यो विचार भन्नुहोला, त्यस सम्बन्धमा नै प्रस्तुति दिन गइराखेको छु। अब कस्ता कस्ता निरङ्कुश तन्त्रमा त सरकारहरूले विचार नियोजन त के, परिवार नियोजन कार्यक्रमसम्म त लागू गर्न सकिराखेका छैनन्। तपाईँको बन्जर मस्तिष्कमा विचार जन्मिनु कुन आश्चर्य भो र भन्ने यस्तै किसिमको टक्सिक रिमार्क्स पनि आउन सक्छन्। विचार नियोजनको कुरा गर्दाखेरि एउटा सम्झिहालेँ, 6-7 महिना अगाडिको घटना तपाईँहरूलाई पनि स्मृतिमा ताजै छ होला। त्यो एउटा सामाजिक सञ्जालहरू नियन्त्रण गर्नका लागि, नियमन गर्नको लागि भनेर जुन कदम चालिएको थियो, त्यसमा कतै न कतै यही विचार नियन्त्रण गर्न सरकारको आलोचना छ नि, त्यसलाई निषेध नै नगरे पनि नियन्त्रण गर्न, नियमन बढाउन त्यो गरिएको प्रयास पनि थियो जस्तो लाग्छ मलाई। यसो भन्दाखेरि मैले नेपालमा समेत सञ्चालित सामाजिक सञ्जालहरूले नेपालको नियम कानुन अनुसार चल्नु पर्दैन, कर तिर्नु पर्दैन भन्न खोजेको पक्कै होइन, तर एउटा निहितार्थ बुझ्न खोज्दाखेरि चाहिँ कतै न कतै सरकारको आलोचना असाध्यै बढी हुने सामाजिक सञ्जाल, त्यसकै मुख नियन्त्रण गर्न, थुन्नै नसके पनि नियन्त्रण गर्न पाइयो भने त बडो आरामसित शासन गर्न पाइन्थ्यो भन्ने शासक वर्गको त्यो मनसुबा हुन सक्छ जस्तो लाग्छ है मलाई। यहाँहरूलाई कस्तो लाग्छ? प्रतिक्रिया दिनुहोला। अगाडि बढौँ। विचार नियोजन, राज्यको कार्यकारी अङ्गले विचार नियोजन गर्न गाउँ, सहर, हिमाल, पहाड, तराई, अनलाइन, अफलाइन विचार नियोजन गर्न विशेष प्रशिक्षण प्राप्त दस्ताहरू परिचालन गर्ने कल्पना त नगरौँ होला है, बडो त्रासदीपूर्ण हुन्छ यो परिकल्पना। तर हु नोज, भोलि कसले देख्या छ र, होइन? Thought police mobilized in Kathmandu भने जस्तो किसिमको अर्का थरीले म्लेच्छ भाषामा झटारो हान्नु होला। As if your thoughts matter. How dare you even think, O lesser mortal. यस्तै म्लेच्छ भाषामा दनक दिन खोज्नु होला, डराइहाल्दिनँ। वा यसरी जङ्गिनु होला, आखिर हो कौन तुम, किसने कहा तुमको सोच्ने को, यस्तो पनि आउला।
आठौँ आश्चर्य घटित भएछ नि त तपाईँको जीवनमा, सोच्न पो थाल्नु भएछ। लौ, जीवनमा पहिलो पटक हो त्यस्तो दिव्य क्षणमा विचार चाहिँ के फुरेको थियो नि यहाँको, यस्तो क्षेपक पनि प्रहार हुन सक्ला। जितनी मुँह उतनी बड़ी बात, उतनी बात, क्यों ठीक कहा ना भाई साहब? थोड़ी बहुत हिंदी भी बोल लेता हूं मैं, आपको अच्छी लगी होगी, अब नहीं लगी तो भी क्या कर सकता हूं, गुस्ताखी माफ हो, इतना ही कह सकता हूं। केही दिनदेखि राशिफल हेरिराखेको थिएँ, जहाँ कुनै धुरन्धर ज्योतिषले फलानु राशिका जातकले शयन कक्षमा बिरुवा हुर्काउँदा बडो शुभ हुन्छ भनिदिएका थिए। मान्नै पर्यो। त्यसो त बाल्यकालमा कल्पना प्रधानज्यूको रुपैयाँ फल्ने रुख पढे लगत्तै कोठाको एक कुनामा एक थान मनी प्लान्ट रोपिएको जस्तो लाग्छ, रोपेको जस्तो लाग्छ। स्याहार सुसार गरी आफ्नो ठाउँबाट गार्हस्थ अर्थतन्त्र सुधार्न खोजे जस्तो लाग्छ। चमत्कारी बिरुवामा रुपियाँ फलेन त गर्ने के? तपाईँहरूको कस्तो छ नि अनुभव मनी प्लान्ट सम्बन्धी? तपाईँले पनि के लगाउनु भएको छ? त्यसबाट के रुपियाँ फल्ने लिटरली अपेक्षा गर्नुभएको छ कि शुभ हुने अपेक्षा गर्नुहुन्छ? बिरुवा लगाउनु शुभ नै होला, राम्रै होला। त्यसले हावा सफा गर्छ, धुपी लगायतका बिरुवाहरूले हावा सफा गर्छन् भनेर भन्छ। अब त्यो पक्कै पनि त्यस अर्थमा पनि सुस्वास्थ्यको लागि, वातावरणीय स्वास्थ्यको लागि पनि रुख बिरुवा लगाउनु नराम्रो चाहिँ होइन पक्कै पनि है। जे होस्, अब मनी प्लान्टतिरै फर्कन्छु। त्यो बाल्यकालमा को प्रसङ्ग भने मैले यहाँहरूसँग सेयर गरेँ आधुनिक भाषामा, अनि त्यो सप्रिएन भन्ने कुरा गरेँ। के कारणले होला त? अब यो मस्तिष्क अलिअलि सोध्छ, सोच्न लाग्यो, सत्तुर लागे कि ग्रह दशा नक्षत्र प्रतिकूल पो भइदिए कि त, अथवा घाम पानी पोषक तत्त्वहरूको कमी पो भयो कि त त्यति बेला। अब त जुग फेरियो नि, फेरिएन त? तपाईँहरूको फेरिया छैन? फेरिया होला नि। हिजोका भोकाहरू घोडे भाग दाबी गर्ने भइसके। ठुलो भागलाई हाम्रा पहाडतिर, हाम्रो पश्चिम पहाडतिर घोडे भाग भन्ने चलन छ। यहाँ त थाहा छ कि छैन? कताबाट सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, त्यो पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ। अस्तिका भोकाहरू सात पुस्तालाई पुग्ने गरी खाइभरि इतिहासको गर्तमा गइसके, गर्तमा गइसके है। तपाईँले पनि देख्नुभएकै छ समकालीन परिस्थिति है। गर्तमा गइसके, एक दिन त सबै त्यतै जाने हो। अब त हाम्रा पनि दिन आउन लागे कि, नखाएकाहरूलाई त किन डराउनु पऱ्यो र, जाने त माथि नै हो। अहिलेसम्म केही भएन त के गर्ने? बौद्धिक श्रम गरेकै हो। सत्ययुगमा गरेको श्रमको मूल्य कलिकाल लागिसक्दा पनि प्राप्त नभएपछि गर्ने के? खाइ नखाई जम्मा गरेको रकम भकारीले उदरस्थ गरिदिएपछि गर्ने के? यो भन्छन् नि, हाड नभएको जिब्रो लटपटिन्छ। अलि मिलाएर सुनिदिनु होला। मायाले सुनिदिनु भयो भने सानातिना गल्तीहरू माफ होलान्, व्याकरणीय गल्तीहरू खास गरेर। फट्याइ चल्ने लोकमा इमान रोपेर गल्ती गरे कसरी पो भनौँ खै है। मनी प्लान्ट रोपी हेरौँ, केही भइहाल्छ कि जीवनमा? दीर्घकालदेखिको खल्तीको घाउ पुरिँदै पो जान्छ कि?
सायद यस्तै विचारहरू आयो होलान् त्यो बिहान, त्यो चिसो बिहान, त्यो आशाको बिहान। हतार हतार एक सिसी अनि बडो जुक्ति लगाए। हाम्रा राष्ट्रपतिले जस्तो ठुलो जुक्ति त हामीले कसरी लगाउन सक्नु र, तर आफ्नो गच्छे अनुसारको बडो ठुलो जुक्ति लगाई एक रुपियाँ पनि नखर्ची रुपियाँ फल्ने बिरुवाको एक टान्द्रोको जोहो गरी त्यसमा पानी भरिभरि रोप्ने काम सुसम्पन्न भयो। यहाँहरूको अगाडि नै राखिदिन्छु त्यो बिरुवा। यस्तो रोप्ने काम सुसम्पन्न भएको थियो त्यो बिहान। सुसम्पन्न गरे भनौँ न, त्यो कुनै ठुलो समारोह गरिएन, ठुला ठालुहरूलाई बोलाउने कुरै भएन, एउटा सानो डिसेन्ट सेरिमनी फङ्सन अथवा के भनौँ, एउटा कुनै हो हल्ला नगरी एउटा बिरुवा रोप्ने काम सुसम्पन्न भयो। यो कुनै राज्य सञ्चालित कार्यक्रम नभएको हुनाले धेरै खर्च गर्ने कुरो पनि भएन। नियमित रूपमा पानी फेर्ने, बिहान पारिलो कुनामा राख्ने, घाम डुबेपछि कोठामा राख्ने क्रम भन्छन् नि, कुम्हालेको चक्र जस्तै निरन्तर चलिराखेको छ। बरु लेखन सम्पादन कर्म चाहिँ अलि पातलो पातलो चलिराखेको छ है। यस्तो बडे बडे सम्पादकहरूको, बडे बडे लेखकहरूको, पत्रकारहरूको यस देशमा हामी जसलाई स्मल टाइम जर्नलिस्ट भन्छौँ, लेखक भन्छौँ, उनीहरूको जसोतसो चलिराखेको छ। यस बीचमा एउटा दुर्घटना घटित हुन गयो। सिसीमा पानी फेर्ने क्रममा सन्तुलन बिग्रँदा लहरो जखमी भयो। छ नि गीत, हलोको गोरु जखमी भयो सोमबार दाउनाले भनेर भन्छन् नि। लाएको माया बिरसै भयो कि बिर्सेँ है, त्यो केटो आउनाले हो कि के भन्ने छ गीत। जखमी भयो भनेको घाइते भयो। सोमबार चाहिँ अलि कडा बार मानिने, नयाँ लुगा नलगाउने कति चलन पनि छ सोमबार चाहिँ। त्यही भएर सोमबार गोरु धाउँदाखेरि गोरु जखमी भएछ। हलको गोरु दुईटा हुने भए जोत्नलाई धाउने दुईटा गोरुमध्ये एउटा जखमी भइदिएछ। उसको पनि ब्याड लक खराब थियो कि। अनि त्यो यसरी यो त्यो सिसीलाई यताउता सार्ने, पानी फेर्ने क्रममा सन्तुलन बिग्रँदा लहरो, अब सानो लहरो त्यो जखमी भयो, त्यसको अलिकति खुट्टा भाँचिए जस्तै भयो। बिचरोको दशा लागेको रहेछ भनौँ न। आकाश धुम्म थियो, अनिष्टको आशंकाले मनको आकाश पनि गजधुम्म भयो। मनका आकाशमा बादलहरू, आशंकाका बादलहरू मडारिए। विश्वास गर्नुहोस् नगर्नुहोस् दर्शकवृन्द, श्रोतृवृन्द, पाठकगण, व्यक्तिगत अनुभवका आधारमा यति भनौँ है, ब्याड लक खराब भएको बेला धेरै कुरा बिग्रँदो रहेछ हेर्नुहोस्। यसै गरी सडकमा दुई पटक सन्तुलन बिग्रँदा समको, बालकृष्ण समको यो कुनै बास हो मेरो नित्य जीवन मार्गको, कतैतिर खै कतातिर थाहा छैन, म हिँड्नेछु स्वप्न पुरा भएपछि। म त कहिलेकाहीँ स्वप्नमै हिँड्छु कि भनेर डराउँछु, अहिलेसम्म हिँडेको छैन है, त्यही भएर पनि बाँचिराखिएको होला। सस्वर वाचन गर्न समेत नपाउने अवस्थाको असाध्यै नगिच पुगेको थिएँ त्यो सडक दुर्घटनामा म पनि। अब यो मनी प्लान्ट त आफै प्रकृतिको चमत्कार हेर्नुहोस् न, त्यो आफै नै त्यो लहरो भाँचिएको तलतिर रेसाहरू उत्पन्न भयो अनि त्यसलाई त्यो घाउ भरिँदै गयो। अहिले आएर त्यो जुन भाँचिएको भाग देखिँदैन। यो अचम्मको प्रकृतिको सिर्जना शक्ति, त्यो आफै हिल हुने शक्ति। हाम्रो शरीरले पनि भन्छन् नि, शरीरले आफै त्यो मेकानिजम छ शरीरभित्र, त्यो संयन्त्र, त्यो प्रणाली छ जसले शरीरलाई रोगहरूबाट निको गराउन खोज्छ अरे। त्यो सेल्फ हिलिङ मेकानिजम हुन्छ अरे। तर अब त्यसको नलागेपछि चाहिँ अनि अलि अवस्था खराब हुँदै जाने एक चरणको डिफेन्स त्यो सेता रक्तकणहरूले गर्ने, त्यो इम्युन सिस्टम, प्रतिरोध प्रणाली, प्रतिरक्षा प्रणालीले गर्न खोज्छ अरे, औषधि खान नपरोस् भनेर। त्यो एउटा एकदमै इफिसियन्ट सिस्टम हो अरे हाम्रो शरीर भनेको। मैले पढेको, यो अल्पज्ञानीको कुरा हो, आफैले पढेर मनन चिन्तन गर्न जाँगर भए गर्नुहोला। त्यतिखेर त्यो भाँचिएको बेला मेरो पनि खुट्टा सफ्ट टिस्यु ड्यामेज भएको बेला मनी प्लान्टको जस्तै यस प्रस्तोताको पनि, यस लेखकको पनि खुट्टो जखमी त्यस सडक दुर्घटनामा भएकै हो। बायाँबाट पनि दायाँबाट पनि सवारी साधनहरू बतासिने सडकहरूमा, हाम्रा सडकहरूमा खाइने ससाना ठक्करहरूको त के कुरा गर्नु र हौ वीरहरूले, होइन? तपाईँहरूको कस्तो अनुभव छ यस सम्बन्धमा सेयर गर्नुहोला। बडे बडे शहरों में ऐसी छोटी छोटी बातें होती रहती है। ठीक कहा ना भाई साहब? बताइएगा जरूर। लहरातिरै लहरिन्छु फेरि। मैले पैसे लहरो भन्ने गरेको छु मनी प्लान्टलाई। त्यो जोखिमयुक्त सडकहरू छाडेर, खतरायुक्त सडकहरू छाडेर प्रकृतिको चमत्कार, अघि पनि कुरा गरेकै थिएँ, प्रकृतिको चमत्कार हेर्नुहोस् त। लहरो तङ्ग्रिँदो छ, पूर्वतिर लम्किँदो छ, पानीबाट पोषक तत्त्वहरू सोच्दै सूर्यका सहस्र किरणहरूबाट प्राप्त हुने ऊर्जा, जीवन शक्ति खिच्दै यौवनकालमा प्रवेश गर्दैछ। वसन्त आएको छ उसलाई। तपाईँले ब्याकग्राउन्डमा, पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ त्यस लहरोलाई। यस बीचमा उसको घाउ निको भएको छ। पानीभित्रको भागमा र बाहिर पातहरू पलाएका छन्। ती पातहरूमा पानीमा घोलिएर रहेका पोषक तत्त्वहरू र सूर्यका किरणहरूको सहयोगले पातमा खाना बनाउँदै खाँदै एउटा स्वस्थ बिरुवाको रूपमा हुर्किँदै गर्दा म राष्ट्रकवि माधव घिमिरेका यी अमर पङ्क्ति सम्झिरहेछु। ढुङ्गाको काप कोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। एउटा प्रसङ्ग सुनाउँछु। करिब 26 वर्ष अघि एउटा एफएम स्टेसनमा कार्य गर्दाखेरि के लाग्यो भन्दाखेरि अलिकति वरिष्ठ साहित्यकारहरूका चाहिँ अभिव्यक्तिहरू, अन्तर्वार्ता लिएर उहाँका भावनाहरू, उहाँका विचारहरू चाहिँ सङ्ग्रहित गरेर राख्नुपर्छ। इतिहासमा दर्ज हुन्छन् तिनीहरू, एउटा अमूल्य सम्पदा हुन सक्लान्। किन भन्दाखेरि जीवनको भरोसा छैन, कोही मान्छे युवावस्थामै पनि माथि पुग्न सकिन्छ, कसैको कुन बेला कसैको कुन बेला हुन्छ। तर एउटा वरिष्ठ साहित्यकारहरूका चाहिँ विचारहरू, भावनाहरू सङ्ग्रहित गरिहाल्नुपर्छ भन्ने लागेर एउटा वार्ता गरेको सम्झना छ मलाई, उहाँसँग भेटेको सम्झना छ मलाई, उहाँका कुराहरू, भनेका कुराहरू टिपेको सम्झना छ मलाई। त्यो सम्बन्धित ठाउँमा अभिलिखित होला नै। सिर्जना शक्तिको कुरा गर्दै थिएँ, त्यो त कण कणमा हुँदो रहेछ है। स्पेक्स इन the dust भन्छ नि, त्यो बालुवाका कण कणमा, सृष्टिका कण कणमा सिर्जना शक्ति हुँदो रहेछ। यो गजबको कुरा है। त्यो नै हो कि क्या हो दैवी शक्ति भनेको, त्यो नै हो कि क्या हो हामी जसलाई भगवान भन्छौँ, अमूर्त भगवती भन्छौँ, I don't know. आणविक शक्तिले समेत समाप्त पार्न नसकेको सिर्जना शक्ति कुन चाहिँ माईका लालले समाप्त पार्न सक्ला त, होइन? जे होस्, महाकवि लक्ष्मीप्रसाद देवकोटाले गुलाबमा हेलेन देख्नुभयो, पद्मिनी देख्नुभयो। यस लहरोमा पनि अप्रतिम सौन्दर्य देख्नुहुन्थ्यो होला उहाँले।
यी अज्ञानको जालोले टालिएका यी आँखाले उहाँले जस्तो त्यो देख्न कसरी सकुन्? सकिँदैन है। अज्ञानले आँखा टालिएका छन्। पूर्वतिर चस्मा लगाएर पनि हुँदैन रहेछ क्या दर्शक तथा श्रोताहरू है। अज्ञानले टालिएपछि आँखा पूर्वतिर हानिरहेको देखेपछि त्यो प्रज्ञा चक्षु नभएपछि नहुने है। जे होस्, अगाडि बढौँ। पूर्वतिर हानिरहेको त्यो लता, त्यो लहरोलाई देखेपछि घर फर्किन पो लागेको हो कि भन्ने ठानेर त्यस लहरोको नाम, थर, गोत्र, ठेगाना सबै सोध्न मन लाग्यो। तर लहरो बोल्दैन, के गर्नु? नेपालका अन्य भूभागहरूमा के कस्तो चलन छ थाहा छैन, त्यति घुमिएकै छैन, देश दर्शन नै भएको छैन है। तर बटुवालाई कहाँबाट आउनुभयो, कहाँ जाने हो, नाम थर गोत्र के हो, मावली कता हो, ससुराली बिहा भएको छ भने कता हो, बाउ बाजे बराजु को हुन्, अब सासु ससुराको नाम भइहाल्यो, मामा माइजूका नाम, हजुरबा हजुरआमाका नाम होइन, सबै सोध्ने गरिन्थ्यो ऊ बेला हाम्रा पश्चिम पहाडहरूमा हिँड्दाखेरि, लामा लामा यात्राहरूमा घन्टौँ हिँड्दाखेरि यस्ता प्रश्नहरू झेलिएको छ है। त्यसैका आधारमा भन्छु, स्वाभाविक पनि हो, अपरिचित जस्ता लाग्ने मान्छेहरू के कति कारणले आए भनेर आँखी झ्यालबाट चियो चर्चो पनि गर्नुपर्छ। कस्ता किसिमका मान्छेहरू के नियतले आएका हुन् थाहा पाउनुपर्छ, स्वाभाविक हो। बाइरोडका बाटाहरू खुलेपछि यात्रा छोटिन गई त्यो चलन हराउँदै गएको छ कि हिजो आज, मलाई त्यति थाहा छैन है। अब सोध्न त सोधियो लहरोलाई, त्यस लतालाई, तर त्यो लता बोले पो, त्यो बिरुवा बोले पो, उसको छेउमा बसेर म उसकै बारेमा लेखिराखेको छु। अहिले पनि उसको लगभग छेउमै बसेर म उसकै बारेमा लेखिराखेको छु भन्नेसम्म त थाहा छैन होला उसलाई है। म उसको छेउमै बस्छु है त, एउटा त्यो प्लान्ट लिएर आउँछु, बाहिर छ अहिले। यही लहरोको बारेमा कुरा गर्दै थिएँ मैले। पैसे लहरो। खोजी ल्याउँदा थाहा पाइयो। के थाहा पाइयो भन्नु होला? असाध्यै चल्तीमा यतापट्टिबाट देखिँदो रहेछ क्या, देखिएन। यो हो लहरो मैले कुरा गरेको। असाध्यै चल्तीमा रहेको मनी प्लान्टको वैज्ञानिक नाम रहेछ। के नाम रहेछ भन्नुहोला भन्दाखेरि वैज्ञानिक नाम है, जसलाई साइन्टिफिक नेम भन्छन्, त्यो बोटनी वनस्पति शास्त्र पढ्नेहरूले पढ्नुपर्छ। कमन इङ्ग्लिस नेम्स हुन्छ अनि बोटानिकल नेम, साइन्टिफिक नेम हुन्छ है। अनि त्यो हामीहरूले उ गर्नु पर्थ्यो, यो फाइलम अनि त्यसपछि जिनस, त्यस्तो ऊहरू पनि सब क्याटेगोरिज पनि हुन्छन्, त्यसमा चाहिँ अहिले गइनँ म। जस त्यसको नाम के रहेछ भन्दाखेरि एपिप्रेमनम ओरियम, अङ्ग्रेजी नेम चाहिँ, अङ्ग्रेजी नाम चाहिँ golden pothos, devil's ivy र आइभी आरम। फ्रेन्च पोलिनेसियामा पर्ने सोसाइटी आइल्यान्डको मुरिया, हाम्रो मधेसमा बुटवल छेउको मुर्गिया भन्ने ठाउँ छ, मुर्गिया होइन मुरिया, यिनीहरूको मूल भूमि रहेछ। हामी भन्छौँ नि, हामी यहाँका आदिवासी हौँ, हामी यहाँका अझ त्यसभन्दा अगाडिका अनादिवासी हौँ भनेर दाबी प्रतिदाबी चलिरहेको छ नि। तर वनस्पतिहरूको आनन्द चाहिँ के छ भन्दाखेरि आफैले उनीहरू हामी आदिवासी, हामी अनादिवासी हौँ भनेर आन्दोलन चाहिँ गर्दैन रहेछन्। होस्, उनीहरूको मूल भूमि चाहिँ मुरिया रहेछ। यो चाहिँ सोसाइटी आइल्यान्ड फ्रेन्च पोलिनेसियामा पर्दो रहेछ। तर संसारभरि नै यी प्रजातिहरू गमलामा लगाइँदा रहेछन्, घर सजाउन, हावा सफा गर्न अनि सौभाग्य निम्तिन्छ यिनीहरूलाई लगाउँदा भन्ने विचार, त्यो धारणाले प्रेरित भएर पनि कतिले लगाउने चलन रहेछ। म आफै पनि सौभाग्य निम्त्याउनको लागि विचार गरी हेरौँ न त, क्या जाता है भन्छन् नि, त्यसो गरेर लगाइ हेरेको मलाई राम्रो पनि लाग्छ। प्लान्ट्स मजाले रुखको मुनिपट्टि बसेर घन्टौँ बिताउन सक्छु, पहाडको मान्छे। त्यसो त रुख बिरुवाहरूको विश्वव्यापी व्यापार अरबौँ रुपियाँको उद्योग माथि उठ्ने प्रयासमा रूपान्तरण भएको छ। देखिँदै देखिँदैन रहेछ, कसरी देखिन्छ तपाईँहरूलाई देखाउँ भनेको देखिँदो रहेछ। यो अरबौँ रुपियाँको व्यापार रहेछ। यो वनस्पतिको, वन्यजन्तुको कुरा गरिरहेको छैन, वनस्पतिको व्यापार, अझ वन्यजन्तुको चोरी तस्करीवाला व्यापार पनि त्यस्तै धेरै ठुलो उद्योगको रूपमा विकसित भएको देखिन्छ। बेला बेलामा सालक भेटिए भन्छन्, जफत गरियो भन्छन्, चितुवा बाघका दारा जफत गरियो भन्ने कुराहरू आइरहेको छ नि। यस व्यापारका, यो रुख बिरुवाहरूको व्यापारका कानुनी र गैर कानुनी दुवै पाटा छन् भन्न अब सचेत पाठकहरूलाई, दर्शकवृन्दलाई थाहै छ होला यो कुरा। चोरी सिकारीका क्रममा मूल थलोमा विभिन्न रैथाने प्रजातिहरू लोप हुने र तस्करी गरी लगिएका स्थानमा कयौं वनस्पतिका प्रजातिहरू लोप हुने, खाद्य श्रृङ्खलामा प्रतिकूल असर परी धेरै प्रजातिका जनावरहरूको अस्तित्व सङ्कटमा पर्ने देखिएको छ। यो धेरै प्रजातिका जनावरहरूमध्ये मान्छेकै अस्तित्व पनि सङ्कटमा पर्ने परिस्थिति बन्छ है। एमाजोन बेसिन, हाम्रो बेसीसँग कस्तो ठ्याक्क मिल्दो शब्द है, बेसिन भन्न भन्दै नदीको किनार, एमाजोन नदीको किनार, खास गरी ब्राजिल, भेनेजुएला, सुरिनाम, गायना मूल थलो भएको जलकुम्भीले नेपालमा के कस्तो उत्पात मचाइरहेको छ। फेवा लगायतका स्थानहरूमा माइल ए मिनट, जसलाई हामी बनमारा भन्छौँ, थरी थरीका बनमारा हुन्छन्। माइल ए मिनट अर्थात् बनमाराले नेपालको धन कसरी निलिराखेको छ, हरियो वन नेपालको धन निलिरहेको छ। अब नेपालको हरियो वन कसको धन भएको थियो विगतमा, अब धेरै चर्चा यस प्रसङ्गमा नगरौँ, लामो प्रस्तुति हुन जाने हुँदाखेरि यसरी कसरी निलिराखेको छ बनमाराले नेपालको धन, छर्लङ्गै छ होइन र? यो सानो सिसीमा कष्टसँग उभिएर तिमीले कति सम्झिरहेछौ होला अघि तिम्रो मूल थलो। तिमी शब्द त बुझ्दैनौ होला, तर सङ्गीत त प्रिय लाग्छ होला नि है तिमीलाई पनि। यस्तै म संवाद गर्न खोजिराखेको छु लहरोसँग, यो परदेशी लहरोसँग, तर कम्युनिकेसन ग्याप होइन, कम्युनिकेसन ग्याप नभनौँ कि अब यो भाषागत एउटा पर्खाल जस्तै छ, होइन? हाम्रा वन जङ्गल, नदीनाला, पाखा पर्वत, भिर पहरा, आकाश धरती, ताल तलैया पनि सङ्गीतमय छन्। कतिसम्म भने हाम्रा नेताहरू समेत सङ्गीत बुझ्छन्। भलै अधिकांशका बोलीमा कटुता बाहेक अन्य रस र व्यवहारमा छल बाहेक अरू कुरा विरलै भेटिन्छ है। अनि उनीहरूलाई सबैभन्दा मनपर्ने सङ्गीत अपवाद छाड्ने हो भने आफू र आफ्नाहरूको लागि त्यो छनछना छन छनको धुन है बाहेक अरू केही मन पर्दैन उनीहरूलाई। बुझ्नुभयो होला है। उहाँहरूको जीवनको, धेरै जसोको जीवनको एक लक्ष्य कुस्त कमाउनु, कुनै बेला भोकै सङ्घर्ष गर्न परेको, ब्याज मात्रै होइन स्याज समेत गरी असुल उपर गर्ने नेपाल र नेपालीहरूबाट है। यति धेरै तिक्तता, बोलीमा यति धेरै कटुता, यति धेरै लोभ किन हजुर एक बारको जुनीमा माथि लिएर जाने होइन है? कसरी सम्भव हुन्छ करेलो भन्दा बढी तितो हुन, तितो हुन भनौँ न। एउटा लेख तितो भन्ने हुन्छ, त्यो लेख तितो भन्ने चाहिँ औषधि हुँदो रहेछ। मैले पनि खानु परेको छ यो रुगा बिग्रिएको बेलामा। असाध्यै एब्सोल्युट बिटरनेस भन्छ नि जसलाई, एब्सोल्युट डार्क भनेको ल्याम्प ब्ल्याक भनेर पढेको हामीहरूले, त्यो बत्तीबाट आउने त्यो कालो धुवाको डस्ट जम्मा गरेको त्यो एब्सोल्युट ब्ल्याक हो क्यारे, त्यो सबैभन्दा कालो हुन्छ भन्छन् क्यारे। त्यसै गरेर त्यो लेख तितो भन्ने पनि असाध्यै तितो हुने रहेछ है, त्यो औषधि हुने रहेछ फेरि त्यो। तर सबै बुझेर मात्रै, जानेर मात्रै प्रयोग गर्नुहुन अनुरोध गर्दछु। तपाईँहरूतिर पाइन्छ कि पाइँदैन। जीवन विसङ्गत छ भन्ने कि निदा फाजली, प्रसिद्ध गजलकार र गजल गायक, प्रसिद्ध गजल गायक जगजित सिंहलाई मात्रै थाहा भएको हो र सिंह गाउँछन् फाजली यसरी। मलाई यो लयबद्ध गाउन नआउने हुँदाखेरि पढ्छु मात्रै है। अपनी मर्जी से कहाँ अपने शहर के सफर के, अपनी मर्जी से कहाँ अपने सफर के हम हैं, रुख हवाओं का जिधर का है उधर के हम हैं। मलाई साह्रै सुन्दर लाग्छ यस्ता पङ्क्तिहरू। अब लहरोतिरै फर्किन्छु। तिम्रो आदि भूमि पोलिनेसिया पनि कम्ता सुन्दर छैन। हो लहरा, म यो इन्टरनेटबाट भ्रमण गरेको छु। त्यहाँको निलो पानी पिएर थाक्दैनन् कहिल्यै मेरा आँखा। सिसीमा समेटिएकी तिमीले आदि भूमि मिस गरे जस्तै मेरो टोलको एक पसलमा पिँजडामा थुनिएका एक जोडी सुगा प्रत्येक सपनामा खुला आकाश देख्छन्, हरियो जङ्गल देख्छन्। मेरो टोलमा प्रत्येक झिसमिसेमा भाले बास्दै नयाँ बिहानी बोलाउँछ हामी सबैका लागि, अनि अर्को बिहान देख्न नपाउँदै रातो रङमा समाहित हुन्छ यस वीरभूमिमा। भोलि जानु छ भन्ने थाहा छैन र त एक किसिमको उत्साह छ उसमा, नयाँ बिहानीको एक किसिमको जोस छ, एक किसिमको जिजीविषा छ उसमा, होइन र? यता भालेको डाकसँगै दुस्वप्नहरूको नयाँ श्रृङ्खलाबाट त्राण पाएर एकैछिनका लागि दङ्ग पर्छु म। जीवन यही होइन र? साँच्चै तिमी आफ्ना सपनाहरूमा के देख्छौ मनी प्लान्ट? सपना त देख्छौ तिमी कि सधैँ ध्यानमग्न रहन्छौ? पैसा कमाएको त देख्दैनौ होला नि है। हामी मान्छेलाई मात्रै हो पैसा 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 है। तिमीलाई त त्यसको महत्त्व हुँदैन होला, छैन जस्तो लाग्छ मैले बुझेसम्म। म मेरा सपनाहरूमा मेरो भूकम्पमा परी भत्किएको घर देख्छु। सपनाहरूमा म ग्रह दशा नक्षत्रहरूको प्रकोपबाट मुक्त एक टुक्रा आकाश भुइँ पत्ताल खोजिराखेको हुन्छु। दुष्ट अति बलवान ग्रह दशा नक्षत्रादिलाई मेरो एक टुक्रा आकाशबाट लखेट्न न्वारानदेखिको बल लगाइराखेको हुन्छु सपनामा है। सपनाकै कुरा गर्दै थिएँ। सपनामा समेत मृत्यु मलाई लखेटिराखेको हुन्छ। म रौँ परानले बाँचिराखेको हुन्छु। मृत्यु डोरबेल बजाउन घरको प्रवेशद्वारतिर लम्किँदै गरेको हुन्छ। ठिक त्यसै बेला भाले बासे पनि नबासे पनि कसो कसो मेरो निद्रा खुल्छ अनि म एक दिन थप बाँच्छु। यो किन तर्साउन आइराखेको होला है प्रत्येकचोटि? जानु एक दिन छँदैछ भनेपछि किन तर्साउन आइराखेको होला त्यो शक्ति बुझ्दिनँ म। विपनामा दुष्ट जाली फटाहाहरूको चङ्गुलबाट फुत्किएर घर फर्किन खोजिराखेको हुन्छु, जहाँ धेरै सुख सुविधा नभए पनि सापेक्षिक शान्ति चाहिँ छ। संसारमा अन्त कता शान्ति छ जस्तो लाग्छ मलाई मेरो पुर्ख्यौली घर पुग्दाखेरि। दुष्टहरूको हाली मुहाली त कहाँ छैन र भला, होइन? विपनामा दीर्घ रोग अर्थात् खल्तीको घाउ निको पार्न नाना थरी उपाय गरिराखेको हुन्छु, तर केही गरी निको हुँदैन। त्यति ठुला सपनाहरू पनि होइन, महलका सपनाहरू देखेको पनि होइन। श्रमको शोषण गर्नेहरू बलिया भएको राज्यमा जिन्दगी आफ्नै हातले लेख्न खोज्नेहरूको के हालत हुन्छ, मैले यस जन्ममै, एक जन्ममै भोगिसकेको छु। मलाई राम्ररी थाहा छ है। साँघुरो गल्लीका साँघुरा कोठाहरूमा हुर्केका चार आनेहरूका सङ्घर्षहरू, सपनाहरू यस्तै हुन्छन् भन्छन् यहाँका वणिकहरू। यहाँनिर म यो सानो सिसीमा हुर्किराखेको मनी प्लान्टसँग कसो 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 रिलेट गर्न सकिराखेको छु है। चार आनेका सपनाहरू र मनी प्लान्टका सपनाहरूमा त्यति धेरै फरक छ जस्तो लाग्दैन। के हाम्रो यो वणिकहरूलाई सङ्गीत मन पर्दैन, पैसाको खनक छनछना छन छन भन्छु नि, यस सहर यस देशका वणिकहरूलाई पैसाको खनक बाहेक केही मन पर्दैन उनीहरूलाई। त्यही खनकले उनीहरूलाई दिन्छ कालोजयी सङ्गीतको आनन्द। नारायण गोपाल त्यहीँ भेट्छन्, बच्चु कैलाश त्यहीँ भेट्छन्, फत्तेमान राजभण्डारी, तारादेवी, अरुणा लामा, मैले सम्झन नसकेका कयौँ कयौँ नामहरू, सङ्गीतका उस्तादहरू, नरराज ढकाल हुनुहुन्थ्यो क्यारे एकजना, त्यस्तै अरू को को हुनुहुन्थ्यो, गणेश लाल श्रेष्ठ लगायतका सङ्गीतकारहरूका सङ्गीतहरू, गीतकारका गीतहरू सबै खनखनमै छनछनमै भेट्छन् कोही कोही। भो छाडिदेऊ यी सबै कुराहरू। तिमीलाई सोसाइटी द्वीप समूहको मुरिया पर्खिरहेछ, हामी नेपालीहरूलाई पर्खिरहेछन् मृत्युपछि राहदानी पनि नचाहिने, भिजा पनि नचाहिने, सिधै जान पाइने वैकुण्ठ, गोलोक, साकेत लोक, सुखावती भुवन, स्वर्ग, हेभन, कैलाश लगायतका दिव्य लोकहरू। जब तलक जीवन रहेगा, जिन्दगी रहेगी, तब तलक थोड़ी बहुत कठिनाइयाँ तो होगी। जब तलक जीवन रहेगा तब तलक थोड़ी बहुत कठिनाइयाँ झेलना, मुश्किलात झेलना तो बनता है। ठीक कहा ना भाइ साहब? तिम्रो बसाइलाई थोरै भए पनि सुखदायी बनाउन म तिमीलाई Beethoven, Mozart, Tchaikovsky, Mehdi Hasan, Ghulam Ali, Stevie Wonder, Jagjit Singh, Narayan Gopal, Deep Shrestha, Patyaman, Aruna Lama, Bhaktaraj Acharya, Kenny Rogers, Lata Mangeshkar आदि सुनाउनेछु। गाउने धृष्टता भन्ने भने गर्ने छैन, फर अभियस रिजन्स है। बाँचुन्जेल मात्रै हो दुःख हो ओ लाहुरे लहरा, मृत्युपछि त it's one big party time in those divine realms I just mentioned, right? अनि नबिर्स, जीवन 2 दिनको मात्र हो। ती 2 दिन जति नै लामा भए पनि। अब ब्रह्माजीको एक दिनमा त के हुन्छ अरे भन्दाखेरि ब्रह्माजीको एक दिन बराबर पृथ्वीको आयु हो कि के त्यस्तै भन्ने कतै पढेको थिएँ। मलाई अल्पज्ञानी मान्छे, धेरै सम्झना भएन। हाम्रो पनि त्यति लामो जीवन छैन, 2 दिनको हो। एक दिन जन्मिने, अर्को दिन कुनै कुनै कोही कोही त त्यही दिन बित्ने पनि हुने हुँदाखेरि बढीमा 2 दिनको जिन्दगी। तर त्यो 2 दिन अब एक दिन जन्मिने, एक दिन त बित्ने, त्यस बिचको सङ्घर्ष लामै हुन्छ, तर 2 दिनकै हो जिन्दगी। Anyway, you will see, दिन महीने साल यूं ही कट जाएंगे है। Don't you worry and don't ever feel lonely, O money plant. एक दिन सबै रास्टाफरियनहरू अफ्रिका फर्किनेछन् and we all will go home one day. यति भन्दै मेरो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। अनुमति तपाईँहरूले दिए पनि नदिए पनि धृष्टताका लागि क्षमा चाहन्छु। हेरिदिनु होला, सुनिदिनु होला, प्रतिक्रिया दिनुहोला। धन्यवाद।